ओसिन सिटौलालाई पत्रकार ऋषि धमलाको यस्तो साथ, भन्छन् म विवादमा परे भनेर चुप लागेर नबस्नुहोस्, अझ सशक्त भएर काम गर्नुहोस्। It's my so नामक कार्यक्रमको पछिल्लो श्रृङ्खलाले ठूलो विवाद निम्ताएको छ। उक्त कार्यक्रमको अतिथि बनेका अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले केही कलाकारको व्यक्तिगत विषय उठाएपछि यति बेला तीव्र आलोचना भइरहेको छ। थुप्रै कलाकार तथा दर्शकहरूले अन्तर्वार्तालाई लिएर आपत्ति जनाइरहेका छन्। यस्तैमा उक्त सोकी सञ्चालिका ओसिन सिटौलालाई पत्रकार ऋषि धमलाको यस्तो साथ, भन्छन् म विवादमा परे भनेर चुप लागेर नबस्नुहोस्, अझ सशक्त भएर काम गर्नुहोस्। ओसिन सिटौलाले सञ्चालन गरेको it's my so नामक कार्यक्रमको विवाद उत्कर्षमा छ। पहिलो कार्यक्रमको विवाद सेलाउन नपाउँदै यति बेला it's my सोको अर्को प्रोमो सार्वजनिक भएको छ। उक्त सोमा अतिथिको रूपमा चर्चित पत्रकार ऋषि धमला र रामकुमारी झाँक्रीलाई प्रमुख अतिथि बनाइएको छ। सार्वजनिक प्रोमो 36 सेकेन्डको छ, जसमा ऋषि धमलाले कार्यक्रम सञ्चालिका ओसिन सिटौलाको राम्रै तारिफ गरिरहेका छन्। उनले तारिफ गर्दै भन्छन्, तपाईँले म विवादमा परे भनेर चुप लागेर बस्ने होइन भन्दै उनलाई अझै सशक्त भएर कार्यक्रम सञ्चालन गर्न भनेका छन्। काम गर्दै जाँदा विवादमा परिन्छ र त्यस्तो विवादलाई ठुलो इस्यु बनाउनु हुँदैन, जो विवादमा पर्छ उही सफल हुन्छ भन्दै ऋषिले ओसिनलाई अगाडि बढ्न सुझाएको देखिन्छ। यसो हेर्दा यो प्रोमोबाट यसको पुरा कार्यक्रम नै विवादमा नजाला भन्न सकिन्न, किनकि प्रोमो हेरिसकेका दर्शकहरूको प्रतिक्रिया पनि नकारात्मक नै देख्न सकिन्छ।